안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकको 23 भाग हैन, 23 पाठ भनौँ न, 23 ग्वा। 제목 के छ? 우체국 हुलाक कार्यालय पोस्ट अफिस बारेमा है। एकमा हेर्नुहोस् त, 문법 जहिले आउने हो यो व्याकरण। दुईको VST plus न र उन दे, भोवेल एन्डिङमा न, कन्सोनेन्ट एन्डिङमा उन दे। अनि अर्को नुन्दे पनि छ। नुन्दे चाहिँ इत्ता र अप्तामा है, छ र हुनु र नहुनुमा नुन्दे लाग्छ। अनि फेग्यङ भनेको त पृष्ठभूमि ब्याकग्राउन्ड भइहाल्यो है। हो, छ, छैन, पृष्ठभूमि जनाउने सूत्र भयो न र उन्दे अथवा नुन्दे छ त्यसैले। अनि पछाडि नेगेटिभ सेन्स आयो भने चाहिँ तर पनि युज हुन्छ है। तिनमा VST plus जियो भनेको हो नि, छ नि भनेको है, थाहा भइसकेको कुरा सोध्ने। अनि किताबमा त छैन, यहाँ थपिदिएछु, एन प्लस जियो इजियो हुन्छ एन नाउनमा चाहिँ है। भोवेल एन्डिङमा जियो, कन्सोनेन्ट एन्डिङमा इजियो। साराम भनेपछि कन्सोनेन्ट एन्डिङ भयो, इजियो मान्छे हो भनेर सोधेको होइन। अनि छा इजियो भनेपछि गाडी हो भने जस्तै। चारमा अवी शब्दवाली। पाँचको उफ्यन ख्वाल्यन अही, उफ्यन भनेको हुलाक भइहाल्यो, ख्वाल्यन सम्बन्धी, अवी शब्दवाली हुलाक सम्बन्धी शब्दवाली। छको उछेगुक अम्मु, हुलाक कार्यालयको अम्मु ड्युटी भयो नि त होइन, ड्युटी। अनि ख्वाल्यन सम्बन्धी अवी शब्दवाली। सातको हेर्नुभयो भने मुनावा छङ्बो जहिले आउने हो है, संस्कृति र जानकारी। आठको हानकुगे कोरियाको उछेगुक हुलाक सर्भिस भनेको सेवा, हानकुगे उछेगुक सर्भिस कोरियाको हुलाक सेवा। नौमा हाक्सुक मोफ्यो, हाक्सुक मोफ्यो पढाइको अध्ययनको उद्देश्य होइन त। के भनेछ? सोफो फाल्सोङ ए देहे, ए देहे भनेको बारेमा हो नि त। सोफो फाल्सोङ पार्सल पठाउने को बारेमा, मुतको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सक्नु सक्छु भनेको है। सोफो फाल्सोङ ए देहे पार्सल पठाउनेको बारेमा मुतको थेदा फाल्सु इत्ता सोधेर जवाब दिन सक्नु सक्छु। 11मा हेर्नुहोस् त, खुक्चे इन्टरनेसनल अन्तर्राष्ट्रिय भइहाल्यो, उफ्यन डाक अम्मु कार्य ड्युटी छरिए फिर्योहान व्यवस्थापनमा आवश्यक पर्ने फ्योह्यनुल अभिव्यक्ति सायङ हाल्छु इत्ता प्रयोग गर्न सक्नु सक्छु, सक्नु मात्रै लेखेको छु, सक्छु भनेर पनि बुझ्दा हुन्छ है। खुक्चे उफ्यन अम्मु अन्तर्राष्ट्रिय डाक कार्य छरिए व्यवस्थापनमा फिर्योहान आवश्यक पर्ने फ्योह्यनुल अभिव्यक्ति सायङ हाल्छु इत्ता प्रयोग गर्न सक्नु। अब 12मा हेर्नु भने फ्यन्जी चिठी भइहाल्यो, फोङतु भनेको झोला, फ्यन्जी फोङतु भनेपछि चिठीको खाम भयो एन्भलप। 13को उफ्यो हुलाक टिकट स्ट्याम्प। 14को फोनेनन साराम अथवा फाल सिन इन भनेपछि पठाउने व्यक्ति सेन्डर भयो। 15को फान्नन साराम लिने व्यक्ति अथवा सुची इन भनेको चाहिँ रिसिभर प्राप्त गर्ने व्यक्ति पाउने व्यक्ति है। 16को उफ्यन बनो भनेको नम्बर हो नि त, उफ्यन बनो भनेपछि पोस्टल कोड भन्छ, हुलाक नम्बर। 17को छुसो ठेगाना। 18को उफ्यन हुलाक भइहाल्यो, मूल्य वस्तु, उफ्यन मूल भनेपछि इङ्ग्लिसमा मेल मात्र भन्छ, हुलाक सामग्री भनेर बुझ्दा भयो। 19को इल्बान साधारण उफ्यन डाक साधारण डाक। 20को थुङ्गी उफ्यन रजिस्टर्ड डाक। 21को कुङ्ने सोफो, कुङ्ने भनेपछि देशभित्र होइन त, राष्ट्रिय पार्सल भन्दा हुन्छ अथवा देशभित्रको पार्सल 21को है। 22मा खुक्चे इन्टरनेसनल अन्तर्राष्ट्रिय उफ्यन भनेपछि डाक भयो है। 23को उछेथोङ, उछेगुक भनेको हुलाक अफिस, थोङ भनेको ढ्वाङ ढ्वाङ भन्छ, उछेथोङ भनेपछि हुलाकको ढ्वाङ भनेपछि पोस्ट बक्स भयो है, हुलाक बक्स। 24को थेक्पे, यो त डेलिभरी सर्भिस भइहाल्यो होइन, डेलिभरी पुऱ्याइदिने। 25को थुङ्गी सोफो, थुङ्गी भने चाहिँ रजिस्टर भइहाल्यो, सोफो पार्सल। 26को इगइल थुक्कुप भनेर, थुक्कुप भनेर चाहिँ स्पेसल हो, इगइल भनेपछि अर्को दिन पुग्ने पार्सल भयो होइन, सेवा भनौँ न। 27को इल्बान सोफो साधारण पार्सल। 28को हाङ्गोङ एयरमेल होइन, हवाई उफ्यन भनेपछि हवाई डाक। 29को सनबाक उफ्यन, अब सनबाक भनेको सर्फेस मेल भनेर पनि भनेछ, अब सनबाक भनेको चाहिँ पानी जहाजबाट लाने, सर्फेसबाट लाने है, पानी जहाज डाक भनेर लेखिदिएको छु। 23को खुक्चे थुक्कुप उफ्यन, अब यसलाई भन्नै पऱ्यो खुक्चे अन्तर्राष्ट्रिय, थुक्कुप विशेष, उफ्यन भनेको डाक। अब EMS लेखेछ, अब यो यसको फुल फर्म चाहिँ इमर्जेन्सी मेलिङ सर्भिस होइन, इमर्जेन्सीमा मेल गर्ने सर्भिस भनेको है। अब 31को सँगै राखिदिएछु है। हारु एक दिन, इथुल दुई दिन, साहुल 3 दिन, नाहुल 4 दिन। अब यो नेटिभमा जहाँ गएको है यो थासे 5 दिन। अब 4 दिनसम्म मात्रै थासे खाली ठाउँ भएर थासे पनि राख्दै। यसे भनेको 6 दिन। अब 7 दिनलाई त इल्चुइल भन्दा पनि हुन्छ, इरुरे यदुरे त्यसरी जान्छ कि नेटिभमा। जे होस् हामीले हारु, इथुल, साहुल, नाहुल चारवटा मात्रै याद गर्दा हुन्छ है। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन। अब ते 32मा हेर्नुहोस् त, त्यही हो नुन्दे र नर उन्दे आएको छ। नुन्दे चाहिँ इत्ता र हप्तामा लाग्छ, नर उन्दे चाहिँ के अरे क्रिया र विशेषणमा लाग्ने हो। भोवेल एन्डिङमा नदे, कन्सोनेन्ट एन्डिङमा उन्दे होइन त। ल आयो भने ल हट्छ, नदे हुन्छ है ल झुन्डेको चाहिँ। अनि नुन्दे नर उन्दे नुन, नुन्दे र नर उन्दे चाहिँ दोङसा हेङयोङसाए क्रिया विशेषणमा पुच्छ होइन टाँसिएर। आफे नेयोङी अगाडिको विषयवस्तु चाहिँ तुये नेयोङे पछाडिको विषयवस्तुको बारेमा, देहान भनेको छ नि त, ए देहान बारेमा फेग्यङ यी थेमुल नाथानेन्दा, फेग्यङ भनेको पृष्ठभूमि हुन्छ भन्ने जनाउँछ। भनेपछि हो छ होइन, त्यसरी बुझ्नु पर्यो। अनि मैले भने जस्तै पछाडि पोजिटिभ फर्म आयो भने हो छ भन्ने हो, नेगेटिभ फर्म आयो भने चाहिँ पछाडि नेगेटिभ सेन्स आयो भने चाहिँ तर भनेर पनि युज हुन्छ है। अब यसकै उदाहरण हेर्नुहोस् त, 33मा मक्ताबाट मङ्नुन्दे, मक्ता खानु, मङ्नुन्दे खान्छु, खान्छ भनेर बुझ्दा हुन्छ। अनि अर्को ओदा आउनु, ओनन्दे आउँछ, आउँछु, आउँछिन् भन्ने होइन, छुछ छौछिन् भइहाल्छ कोरियनमा। अनि इत्ता हुनु, अब इत्तामा के छ त, नुन्दे लाग्यो नि त यहाँ, इन्नुन्दे होइन, इन्नुन्दे भनेपछि हुनुबाट छ भनेको है। अनि अब तल जानुभयो भने मान्था धेरै हुनु, मानुन्दे धेरै छ भनेको कन्सोनेन्ट एन्डिङ होइन। यो मान्था भनेको चाहिँ एडजेक्टिभमा पऱ्यो हेङयोङसामा। 35को खुदा ठुलो हुनु, खुन्दे ठुलो छ। अनि अब ल झुन्डे झुन्डे न खिल्दा लामो हुनु, ल हटेर खिन्दे लामो छ भनेको। 36मा हेऱ्यो भने थेगुन हानुन्दे छुट्टी गर्दैछु, छुट्टी भयो भने होइन, छुट्टी गरेको फिगा वासयो पानी पर्यो, छुट्टी गरेको के भयो अरे पानी पर्यो, छुट्टी गरेको पानी पर्यो भन्दा हुन्छ। 37मा फेगा आफुन्दे पेट दुखेको छ, यागी मगस इसयो औषधि छ भन्दैछ, पेट दुखेको छ औषधि छ भनेर सोध्दैछ है। फेगा आफुन्दे यागी इसयो औषधि छ। अब 36 हेर्नु त गाह्रो नाको छ है। इरोइर इन्दे आइतबार हो तर भन्दा पनि हुन्छ। होइसाए आन्खायो आइतबार हो कम्पनी जानुहुन्न भन्दैछ। नाले के भन्यो, ने हजुर ओनल बुथो आजदेखि युगाएयो बिदा हो। आइतबार हो अफिस जानुहुन्न कम्पनी जानुहुन्न भन्दा हजुर आजदेखि बिदा हो। 39को उछेगुगे खाया हादा, अया आया भनेको मस्ट हो नि, नु पर्नु, उछेगुगे हुलाकमा खाया हादा जानु पर्छ पर्नु भनेर बुझ्दा हुन्छ है। 40को फाप्पुदा व्यस्त हुनु। 41को छनेगुल डिनर होइन साँझको खाना, चुन्बी हादा तयार गर्नु। 42को सया हादा भनेपछि यो अब कन्डिसन अनुसार लेख्नु पर्नु, लेख्नु पर्छ होइन। अब अर्को के छ सुदाको, सुदाबाट होइन प्रयोग गर्नु पनि हुन्छ नि त, प्रयोग गर्नुपर्छ। अब यो पाठ अनुसार चाहिँ के भयो त लेख्नुपर्छ भयो है, लेख्न पर्छ, लेख्न गर्नु भनेको छ, हादाबाट आयो भन्छ होइन, हादा भनेर पर्छ भनेर लेख्दा नि हुन्छ। 43को फोनेगो सिप्ता पठाउने मन छ। 44को नेइल भोलि मान्नाल कायो भोलि भेट्ने हो भन्दैछ, अथवा भोलि भेट्ने मात्र भन्दा नि हुन्छ, हो भनिराख्नु पर्दैन। अब 45मा हेर्नुभयो भने के छ त खाच्छी सँगै मक्ताबाट मगुल कायो सँगै खाने हो। 46को छुम अलिक, यो छुम भनेको एक्सप्रेसन मात्र होइन, थेगो अलिक अलिक भनेको खारिछ जुसेयो। अब खारिछिदा भनेको सिकाउनु त हो। अब यहाँ पाठ अनुसार चाहिँ छुम खारिछ जुसेयो भनेको अलिक भनिदिनुहोस् भनेको है, नम्बर फोन नम्बर ठेगानाहरू भन्दा। अर्को चाहिँ छुम खारिछ जुसेयो भने अलिक सिकाइदिनुहोस् पनि हुन्छ होइन अर्को अर्थ। अब 47मा हेर्यो भने अतके हेया थेयो, अतके कसरी हेया थेयो गर्नुपर्छ भनेको है, कसरी गर्नुपर्छ। 46को ओनुल आज सँगै राखिदिएँ है यहाँ, छिगुम पनि, छिगुम चाहिँ अहिले है, ओनुल आज छिगुम अहिले। 49को हेर्नुहोस् त अन्जे ए मन्ज थोच्छाके ए अन्जे होइन, आँखै देखिँदैन माइन्ड नगर्ने, अन्जे थोच्छाखेयो कहिले पुग्छ पनि हुन्छ आइपुग्छ पनि हुन्छ, कन्डिसन अनुसार कसले सोधेको होइन। मैले सामान पठाउनु आँटेको छु तपाईँहरूलाई सोधेँ भने अन्जे थोच्छाखेयो भन्दा कहिले पुग्छ।
अब हामी कसैलाई पर्खिरहेछौँ, 언제 도착해요 भने चाहिँ कहिले आइपुग्छ भनेको, त्यसरी बुझ्दा हुन्छ। 50 को 어떻게 보낼까요, कसरी पठाउँ भनेको हैन। 51 को 그런데 भनेको तर पनि हो है। अब कहिले कहिले सेन्टेन्सको कन्डिसन रूप अनुसार खैर भन्ने पनि हुन्छ है, तर खैर। अनि यहाँ चाहिँ खैर भनेको छ है यो पाठ अनुसार चाहिँ। 52 मा साम जीवन क्षमता, जवान हुनु, थाम्दा उस्तै हुनु, सेम हुनु हैन, अनुहार मिल्नु त्यस्तो। 58 मा हेर्नुभयो भने हुर्क माटो, थाक्खोगी कुखुराको मासु, माक्ता सफा हुनु। अब सफा हुनु भन्दा पानी सफा हुनु, मौसम सफा हुनु भन्दा बादल नहुनु, क्लियर हुनु हैन, दुईटैमा युज गरिन्छ। अब 54 को फुच्छिदा, अब यो पाठ अनुसार त पठाउनु हो। अर्को यसको मल्टी मिनिङ भन्नै पर्यो भने पुच्छिदा भनेको तेलमा हल्का भुट्नुलाई नै पुच्छिदा भन्छ है। 55 को फेसोङ आधा पठाउनु। 56 को योगुमुल नेदा शुल्क तिर्नु। 57 को किलोग्राम, यो त इङ्ग्लिस वर्ड होइन, किलोग्राम। अनि 58 को फोजाङ हादा प्याकिङ गर्नु। 59 को छुसोरुल सुदा, छुसो ठेगाना, सुदा लेख्नु, छुसोरुल सुदा ठेगाना लेख्नु। अब 60 मा हेर्नुभयो भने छौरे तराजुमा ओल्लिदा भने त उचाल्नु हैन, बढाउनु हो नि त, अब उचालेर राख्नु हो के, छौरे ओलिदा तराजुमा चढाउनु भनेर बुझ्दा भयो। 61 को मुगे तौल भयो, मुगेरुल छेदा तौल नाप्नु। 62 मा हेर्नु भने उचेगुक एस मोल हेस्सयो, हुला कार्यालयमा मोल के हेस्सयो गर्नुभयो। उचेगुक एस मोल हेस्सयो, हुला कार्यालयमा के गर्नुभयो। अब 63 मा हेर्नु भने जियोको परिभाषा छ हैन, जियो VST plus जियो प्रश्नवाचक नुन चाहिँ दोङसा हेङ्योङसाए क्रिया विशेषणमा पुच्छ पुत्थ हैन, टाँसिएर, मैले चाहिँ जोडिएर पनि लेखेको छु, टाँसिएर पनि लेखेको छु, बुझ्नु होला। मालहानन सारामे कुरा गर्ने व्यक्तिको भनेको हैन, अथवा वक्ताको हैन, सारामी वक्ताले आल्गो इन्नन बुझिरहेको इरुल कार्यलाई थुन्नन सारामतो सुन्ने व्यक्ति पनि अथवा श्रोता पनि आल्गो इत्तागो बुझिरहेको छ भन्ने सेङ्गा खाम्यन्स सोच्दै खु इरे देहाय त्यो कार्यको बारेमा वागिन हागना जाँच गर्ने अथवा दोङिरुल स्वीकृति खुहाल्ते सायङ हान्दा स्वीकृति लिने बेलामा प्रयोग गरिन्छ। जियो चाहिँ अब सामान्य रूपमा भन्यो भने क्रिया विशेषणमा टाँसेर कुरा गर्ने व्यक्तिले बुझिरहेको कुरा चाहिँ सुन्ने व्यक्तिले पनि बुझिरहेको छ भन्दै विचार गर्दै त्यो कुराको बारेमा चेक गर्ने अथवा स्वीकृति लिने बेलामा प्रयोग गरिन्छ भनेको है। अब 64 मा हेर्नु भने मेउन उम्सिगुल पिरो खानेकुरो खाना छुवा जियो मन पराउनु हुन्छ नि भनेको हैन, पिरो खानेकुरा मन पराउनु हुन्छ नि, अब यो मान्छेले खान्छ है भनेर थाहा भएपछि जस्ट चेक गरेको हो। 65 मा हानकुगुन कोरिया चाहिँ ख्यौरे छुप्चियो, कोरिया चाहिँ जाडो महिनामा हिउँदमा जाडो हुन्छ नि भन्दैछ, जाडो हुन्छ भनेर थाहा छ नि दुवैजनालाई है, त्यही सोधेको। 66 मा हेर्नु भने गाले के भन्छ, आगुङसी आगुङजी सेङ्गिरी बर्थडे नेरिजियो, तपाईँको आगुङजी जन्मदिन भोलि हो नि भन्दैछ। आगुङले के भने त आनियो होइन थोयोइर हो, होइन शनिबार हो। अब 67 मा हेर्नु भने माल हाल्तेनन् लेख्दा त जियो लेखिन्छ, कुरा गर्ने बेलामा चाहिँ जियो, जियोको सर्टकट जियो है, जियो ए जियो जियो वा काथुन जियो जस्तै छुक्याक ह्यङ थेरो भनेछ नि त, संक्षिप्त रूपमा सायङ हाल्छु इत्ता। कुरा गर्ने बेलामा चाहिँ जियोलाई चाहिँ जियो जस्ता संक्षिप्त रूपमा प्रयोग गर्न सकिन्छ भनेको, सर्टकटमा भनेको है। दुङ्गी उफ्यनुरो रेजिस्टर डाक मार्फत फोनेम्यन पठायो भने नेइल भोलि तोछाक हाजियो भन्नुपर्ने। अब बोल्दाखेरि चाहिँ जियोलाई के भयो, तोछाक हाजियो भन्दैछ, पुग्छ नि भनेको। रेजिस्टर डाक मार्फत पठायो भने भोलि पुग्छ नि हैन, दुङ्गी उफ्यनुरो फोनेम्यन पठायो भने नेइल तोछाक हाजियो भोलि पुग्छ नि भन्दैछ। तोछाक हाजियो भन्दा नि हुन्छ, तर प्रायः जस्तो कुरा गर्दा चाहिँ सर्टकटमा गर्छन् भन्नु खोजेको है, जियोलाई जियो बनाए है। अब 69 को खिछाफ्यो रेल टिकट एयाक एमे हादा, एमे हादा भने चाहिँ मे भने बित्तिकै प्रति गर्ने हो, टिकटलाई चाहिँ बुकिङ गर्दा एमे हादा भन्छ है। बुकिङ गर्नु, टिकट बुकिङ गर्नु, प्लेसहरू स्थानहरू बुकिङ गर्नु चाहिँ एयाक हादा भन्छ है।
70मा सँगै राखेको छु खोयाङ, जन्मभूमि, गाउँ, खादा, जानु। 71को छन्वा बनो, फोन नम्बर, सया हादा, लेख्न पर्नु हैन त। यो सबै अभ्यासको त्यतिकै सबै राखिदिएको, किन स्किप हान्नु भनेर। 72को फारो फनेदा तुरुन्तै, फेरो फनेदा पानी जहाजबाट पठाउनु, सादा सस्तो हुनु। यो सादाको अर्को मिनिङ के हो त? पोको पार्नु, प्याकिङ गर्नु पनि हो नि हैन। अनि 73को ओनुल आज फोनेदा पठाउनु, नेइल भोलि थोचाकादा पुग्नु भन्नु पर्यो, आइपुग्नु भन्दा पनि पुग्नु। ओनुल फोनेदा आज पठाउनु, नेइल थोचाकादा भोलि पुग्नु पठाएको ठाउँमा। 74को फिएङ्गिरो फोनेसिजियो भन्दैछ, हवाईजहाज मार्फत पठाउनु हुन्छ नि, हवाईजहाजमा पठाउने हो नि भन्दैछ हैन। 75को योगुमी अल्माएयो, शुल्क कति हो। 76को जहिले रिपिट हुने यो हाम्रो युयोङहान फ्योह्यन, जिब्रो पनि पल्टिँदैन, उपयोगी अभिव्यक्ति है युयोङहान फ्योह्यन। अनि 77मा के भनेको छ? ओरेन मानिएयो, see you after long time भनेको हैन, धेरै पछि भेट भयो, लङ टाइम नो सी भन्छ नि हैन। ओरेन मानिएयो भनेको धेरै पछि भेट भयो भने। अब 79 हैन, 78मा हेर्नु भने त्यही 77मा ओरेन मानियो भनेको छ हैन, धेरै पछि भेट भयो भन्दा त्यसपछि आउने डाइलग हो कि 78को खुतोगान छाल छिनेछ यो, यतिन्जेलसम्म अहिलेसम्म राम्ररी बिताउनु भयो भनेको है। 79मा थारुन सारामेगे, थारुन अरू, सारामेगे व्यक्तिलाई मानिसलाई। 80को फ्यन्जिना मुन्स, चिठी अथवा मुन्स भनेको कागजपत्र कागजात, सोफो पार्सल, दुङ भनेको त इत्यादि भइहाल्यो। 81मा इयोङ हानुन प्रयोग गर्ने, खोसिमनिदा ठाउँ हो स्थान हो। 82को वेगुक, वे भनेको बाहिर, गुक भनेको देश, बाहिरको देश भनेपछि विदेश, नेगुक भन्छ है आफ्नो देशलाई चाहिँ है, छोगुक पनि भन्छ मातृभूमिलाई। 83मा इयोङ हाम्यन प्रयोग गर्यो भने फेल्ली हाम्निदा सुविधाजनक हुन्छ, सुविधा हुन्छ। 84को पारुगो छिट्टो र आन्जन हागे सुरक्षित साथ भनेको है। 85को छन्दाल हाल्सु इस्सुम्य, छन्दाल हादा भनेको कन्भे गर्नु, पुर्याउनु सकिन्छ र भनेको, यो कसैले कसैलाई दिने हैन, खबर दिने, सामान दिनेलाई छन्दाल हादा भन्छ है, कन्भे। छन्दाल हाल्सु इस्सुम्य पुर्याउनु सकिन्छ र। अब 86मा हेर्नुभयो भने अनलाइन एस अनलाइनबाट सिलसिगानुरो वास्तविक समयमा, रियल टाइममा भनेको हैन, अनलाइन एस सिलसिगानुरो अनलाइनबाट वास्तविक समयमा, रियल समयमा, रियल टाइममा। 87को फेदाल डेलिभरी भइहाल्यो, साङ विषयवस्तु स्थिति भनेर लेखेको छु हैन, यहाँ अवस्था कहाँ पुगेछ आफूले पठाएको सामान। 88को छोवे हाल्सु इस्स छोसुमिदा, छोए हादा भनेको चेक जाँच गर्नु, इन्क्वायरी गर्नु हो। छोए हाल्सु इस्स चेक गर्न सकेर, सक्ने भएकोले सकेर छोसुमिदा राम्रो हुन्छ। अब 89मा हेर्नु त हाङगोङ फ्यन भनेपछि बाई एयरमेल हवाईजहाज मार्फत, सनफ्यन भनेपछि पानी जहाज मार्फत अथवा स्थलगत भनेर बुझ्दा हुन्छ है, सतह। 90को फ्यन्जी चिठी, छेक किताब, ओत कपडा, 화장품 कस्मेटिक हैन, मेकअपको सामान भनौँ न। 91को उम्सिक खाना, याक औषधि, 현금 नगद क्यास। 92को मुल्लोन भनेको अफकोर्स अवश्य पनि भनेको है, अवश्य। 93को थोङमुल जनावर, सिङमुल भनेको वनस्पति, त्यही दुईटालाई थोङमुल र सिङमुललाई जोडेर थोङसिकमुल भनेको के, एनिमल एन्ड प्लान्ट्स है, जनावर र वनस्पतिजन्य वस्तु भनेर बुझ्दा भयो। 94मा इन्वासङ मुलचिल प्रज्वलनशील पदार्थ, फोकपालमुल भनेको त विस्फोटक, विस्फोटक सामान भन्दा पनि भयो, फोकपालमुल विस्फोटक। अब 95मा छुङ्योहान महत्त्वपूर्ण, मुन्सना कागजपत्र अथवा खोक्काए भनेको चाहिँ एकदम महँगो हैन त, महँगो वस्तु भनेको है, मुलफुम खोक्काए मुलफुम महँगो वस्तु। छुङ्योहान मुन्सना महत्त्वपूर्ण कागजपत्र अथवा खोक्काए मुलफुम महँगो वस्तु सामान। 96मा सुर्याङ वागिन सर्भिस, सुर्याङ भनेको प्राप्त गर्नु, वागिन चेक जाँच भएको, सर्भिस सेवा प्राप्त भएको जाँच गर्ने सेवा हैन। 97 97मा छेगोङ आधा भनेको उपलब्ध गराउनु हो नि त, छेगोङ हानन उपलब्ध गराउने। अनि थुङ्गिरो, थुङ्गिरो हैन रजिस्टरमा भनेको है, उपलब्ध गराउने रजिस्टरमा। अनि कहाँ पुग्यो त 98मा आन्जन हाम्निदा सुरक्षित हुन्छ। 99को समयङ हस्ताक्षर, सिग्नेचर हैन, हस्ताक्षर। 100 को सुर्यङ सासिल, प्राप्त गरेको सत्य कुरा, प्राप्त गरेको तथ्य भनौँ न हैन। 101 को 확인할 수 있습니다। 확인하다 भनेको चेक जाँच गर्नु हो, चेक गर्न सकिन्छ। 확인할 수 있습니다, चेक गर्न सकिन्छ। 102 को 우편물 서비스, मेलिङ सर्भिस भन्छ यसलाई, डाक सेवा है। 103 को 외에 बाहेक भनेको, 외에 बाहेक। 104 को 간단한 सरल सिम्पल। 105 को 은행 서비스도 बैंक सेवा पनि 제공합니다 उपलब्ध गर्दछन्, गर्छ भने। 106 मा 계좌 बैंक खाता भइहाल्यो, खाता। 계좌 개설 भनेको चाहिँ खाता खोल्ने है। 107 को 보험이나 बिमा अथवा 적금, 적금 चाहिँ बचत, डिपोजिट भयो, बिमा अथवा बचत। 108 मा 가입할 수도 있고 दर्ता गर्न पनि सकेर। 109 मा के छ? 공과금 भनेपछि सरकारी रकम बिल भनेको छु। अब यो सरकारी रकम बिल भनेको कस्तो भन्दा तपाईँको पानीको बिल, बिजुलीको बिल, सरकारी बिलहरू हुन्छ नि, त्यसलाई चाहिँ 공과금 भनिन्छ है। 110 मा 납부할 수도 있습니다। 납부 भनेको चाहिँ किस्ता बुझाउने, बुझाउन पनि सकिन्छ भनेर बुझ्दा त हुन्छ। 납부 भन्ने बित्तिकै किस्ता किस्तामा बुझाउने, किस्ता बुझाउन पनि सकिन्छ। 111 मा हेर्नुभयो भने 아는 것을 थाहा भएको कुरा, 확인하는 चेक गर्ने, 질문을 प्रश्न, 할 수 있다 गर्न सक्नु। 아는 것을 थाहा भएको कुरा, 확인하는 चेक गर्ने, 질문을 प्रश्न, 할 수 있다 गर्न सक्नु। 112 मा 서류 कागजात, कागजपत्र, 작성 भनेको भर्ने हैन, कागजपत्र फिलअप गर्ने। 113 मा हेर्नुभयो भने के छ? 배송 비용, 배송 भनेको पठाउने भइहाल्यो, 비용ले खर्च सँगै राखिदिएछु। 배송 장소 पठाउने स्थान ठाउँ, अनि 배송 조회 भनेको पठाएको चेक गर्ने, कहाँ पुग्यो के भयो भनेर चेक भयो। लास्टको 배송 방법 भन्यो भने चाहिँ पठाउने तरिका। ल साथीहरू, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने like, subscribe, comment and specially share गरिदिनु होला। मेरो सानो यो कामले तपाईहरुलाई मद्दत पुगोस् भन्ने आशा गरेको छु। फेरि फेरि अरू भाग पनि चढाउँदै गर्नेछु, हेर्दै गर्नुहोला। गुड लक, 안녕히 계세요। Bye bye.